नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले गुन्द्रुक भटमास आलुको रसको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब मैले चाहिँ गुन्द्रुक बटुकोमा पखालीवरी लिएको छु, आफूलाई चाहिने जति लिएको छु। सानो बटुको एक बटुको भटमास लिएको छु, थोरै सेतो भटमास, प्याज, आलु, अदुवा, लसुन, एउटा अकबरे खोर्सानी, टमाटर त चाहिहाल्छ, टमाटर लिएको छु। अब मैले ग्यास बालीवरी कराई बसाइसकेँ। अब कराईमा मैले थोरै तेल लाउँदैछु सुरुमा। अब तेल तातिनु लागिसक्यो। अब भटमास लाउँदैछु मैले थोरै। हजुरहरूले अब सेतो, खैरो, कालो भटमास हुन्छ, जुनै लगाउँदा नि हुन्छ। अब भटमासलाई हामीले भुट्नुपर्छ, एकछिन फ्राई गर्नुपर्छ। रातो रातो कलर भइसकेको छ। अब पाकी पनि सक्यो। मैले भटमास निकाल्दैछु तेलबाट। यसरी भटमास राखेर आलु राखेर बनाएको गुन्द्रुकको रस चाहिँ असाध्यै मिठो हुन्छ। हेर्नुहोस् त, मैले भटमास पाकी पनि सक्यो। अब फेरि त्यही कराईमा म तेल थप्दैछु, 2-3 चम्चा तोरीको तेल। हजुरहरूले जुनै तेल पनि लाउन सक्नुहुन्छ। अब तेल तातिनु लागिसक्यो। मेथी दाना थोरै, अब मेथी डढिसक्यो कालो कालो भएर। त्यस पछाडि जिरा दाना पनि थोरै। अब जिरा दाना पनि रातो रातो भइसक्यो। त्यस पछाडि अदुवा लगाउँदैछु मैले चाहिँ, सिलौटामा थिचेको अदुवा, लसुन पनि थिचेको हो थोरै। अदुवा लसुन सिलौटामा थिचेर लिएको छु। हजुरहरूले खल सिलौटामा जेमा थिचे पनि हुन्छ। अब रातो रातो कलर आइसक्यो, अदुवा पनि, लसुन अदुवा। अब प्याज काटेको छु एउटा। अब प्याजलाई पनि हामीले एकैछिन फ्राई गर्नुपर्छ। अब प्याज पनि फ्राई भइसक्यो। अब गुन्द्रुक चाहिँ मैले आफैले घरमा बनाएको हो, पखालीवरी लिएको छु। अब हजुरहरू कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसार राख्नुहोला। अब एकैछिन फ्राई गर्नुपर्छ गुन्द्रुकलाई पनि। गुन्द्रुक पकाउनु चाहिँ सजिलो छ, छिट्टो पनि हुन्छ, खानको लागि खानासँग मिठो हुन्छ। जाडोको मौसममा भयो, पानी परेको बेला भयो, मिठो हुन्छ। बेसार लाउँदैछु मैले आधी चम्चा। त्यसपछि टमाटर लगाएको छु मैले, 4वटा जति टमाटर हो, मसिनो गरी काटेको। अब नुन स्वाद अनुसार, अब जिरा धनियाँको धुलो मसला चम्चाले 1 चम्चा, अकबरे खोर्सानी 2टा काटेको छु, एउटा काटेको। पिरो चाहिँ अब आफूले कतिको खानुहुन्छ त्यही अनुसार लाउन सक्नुहुन्छ। अब छोपेर हामीले टमाटरलाई पाक्न दिनुपर्छ एकैछिन। मजाले चलाउनुपर्छ, टमाटरलाई पाक्न दिनुपर्छ। सबै थिच्नुपर्छ मजाले, डाडुले अथवा चम्चीले थिच्नुपर्छ टमाटरलाई। त्यस पछाडि मैले उसिनेको आलु, यो चाहिँ उसिनेको आलु बोकटासीवरी काटेर लिएको छु। कश्मिरी धुलो खोर्सानी आधी चम्चा, भटमास अघि भुटेको भटमास हो। अब मजाले चलाउनुपर्छ। गुन्द्रुक त छिट्टो पाक्छ, त्यस कारणले गर्दा आलु यसरी लाउँदाखेरि त झनै छिटो पनि हुन्छ उसिनेर लाउँदा। अब पानी थोरै हालेर म फेरि एकैछिन पकाउँछु। अब छोपेर एकछिन पकाउनुपर्छ 2-3 मिनट।
अघि नै सर्यो।
फेरि चलाउनुपर्छ। ल हेर्नुहोस् त, आलु पनि पाकेकै छ। अब गुन्द्रुक त झन् छिट्टो पाक्छ। अब हामीले चाहिँ आलुलाई अलिअलि कुच्याउनुपर्छ। यसरी कुच्याउँदाखेरि चाहिँ रस लतबत मजाको हुन्छ, बाकुलो हुन्छ।
पहिला आमाहरूले चाहिँ चौलानी लाएर पकाउनुहुन्थ्यो। अब अहिले चाहिँ चौलानी नखानु, सुगरको बिमारीहरूलाई हुँदैन भनेर चौलानी लाएको छुइनँ, मैले पानी नै लाएको छु। पानी लाएर आफूलाई कतिको रस खाने हो त्यही अनुसार लाउनुपर्छ। मैले चाहिँ गिलासले 2 गिलास लाएको छु। गुन्द्रुकको त रसै खाने हो, त्यस कारणले गर्दा रस चाहिँ पातलो पातलै मिठो हुन्छ। अब छोपेर हामीले उम्लिन छोडिदिनुपर्छ। ल हेर्नुहोस् त, उम्ली पनि सक्यो। पकाउनु पनि टाइम लाग्दैन। जाडोको बेला, पानी परेको बेला गुन्द्रुकको र तातो तातो खाना खानुलाई असाध्यै मिठो हुन्छ। मैले नि पानी परिरहेको थियो, त्यस कारणले गर्दा गुन्द्रुक पकाएर हामीले खानासँग खाएको। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु छिट्टो मिठो गुन्द्रुकको रस। हजुरहरू पनि जाडोको बेला यसरी नै बनाएर खानु पर्ला पानी परेको बेलामा। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।